मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्,
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब। जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
रगतको आँसु खस्छ,
रगतको आँसु खस्छ,
पीडासँग लगाव, पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
हिसाब किताब, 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 हिसाब किताब।
ओहो, आज त हजुर चाँडै उठिसेछ त, अनि कता हिँड्न लागिस्यो?
निन्द्राले चाँडै छोयो, मेरो काम छ बाहिर, त्यही भएर जान लाग्यो म। गएँ म।
एकछिन पर्खिस न, म चिया बनाउँछु, चिया पिएर गइस।
तैँले खा चिया, म खान्न।
मम्मी, बाबा ऊ भर्खरै गइस्यो, देखिनस्?
मम्मी बाबालाई बोलाइदिनु न।
तेरो बाबालाई तैँ बोला न, म सक्दिनँ। किन नि बाबा बोलाउनु पर्ने?
पैसा चाहिएको थियो।
तैँले मुख धोइस्?
छैन।
बिहान बिहान मुख सुख धुनु छैन, पैसा चाहियो अरे। हिँड भित्र।
हेलो,
सर, आज त बिहान बिहानै आउनुभएछ त।
तिम्रो हातको मिठो चिया खाउँ भनेर आएको नि।
हस्, म बनाइहाल्छु नि। हजुरलाई चिया कफी खुवाउनको लागि त रेस्टुरेन्ट खोलेको।
हेलो सागर, त उठिस्? म त रेस्टुरेन्टमा आइसकेँ, आइज भन बिहानलाई। ल ल, अलि छिटो आइज न। अरे यार हिँडिहाल्न के। ल।
ए सवारी भयो महारानीको, तँलाई मैले आज झन् छिटै आइज भने होइन? 6 बजे बोलाएको 7 बजिसक्यो।
दिदी आउँदा आउँदा ढिला भयो, भोलिदेखि चाँडै आउँछु।
ल ल, भित्र गएर काम गर्दै गर।
उर्मिलाजी, एउटा हट लेमन पिउँ भनेर आएको।
किन निश्चलजीलाई घरमा हट लेमन बन्दैन र? बिहानै आउनु भएछ त।
हट लेमन पिउनलाई।
घरमा हट लेमन बनाउने मान्छे नभएर हो नि उर्मिलाजी।
ओहो हो र भने, बिहे गर्नुभएको छैन हजुरले?
बिहा गरेको छैन नि उर्मिलाजी। अब 2-4 दिनदेखि यसो बिहा गरौँ गरौँ जस्तो लागेको छ।
चाँडै बिहे गर्नु होला, निम्तो दिन चाहिँ हामीलाई पनि नछुट्नु होला। तिमी चाहिँ उहाँको लम्बी बन्ने हो र?
निम्तो त हजुरलाई दिइहाल्छु नि, बरु हजुरको परिचय?
म यो रेस्टुरेन्टको साहु इन्द्र।
ए मलाई त उहाँ पो साउनी जस्तो लागेको थियो, तपाईँ पो हो?
साउन्ने भन्ने नि हुन्छ, सबै हेर्ने उसैले हो।
सर हजुर बस्दै गर्नुहोस्, म हट लेमन पठाइदिइहाल्छु।
ओहो इन्द्र,
कति बेला आएको?
दुईवटा प्लेट पठाऊ है।
हजुर पनि बस्दै गर्नुहोस्।
हट लेमन चाहिँ तिमी आफै ल्याऊ ल।
हस्।
सागर,
केही गर्छस् कि यतिकै बस्छस्?
होइन, के गर्नु यार, फेरि मैले कसको लागि के गर्नु छ र?
अनि के बुढेसकाल चाहिँ कसले काट्ने?
कस्तो कुरा अरे हिँड्ने तैँले, हात खुट्टा चलुन्जेलसम्म रमाएर रिल्याक्स गरेर हिँड्ने हो। बुढौली लागेपछि वृद्धाश्रम जाने, आनन्दले बस्ने हो।
अनि भन्ने बित्तिकै वृद्ध आश्रममा बस्न पाउलास् र?
मैले सब व्यवस्था मिलाइसकेको छु। देवघाटको वृद्धाश्रममा 10 लाख रुपियाँ दिएको छु। म जहिले गएर बसेँ नि ढुक्क छ।
ए तैँले त सबै व्यवस्था मिलाइसकेको रहेछस् त। अनि तैँले पैसा चाहिँ कति कमाइस्? कि उतै कमाइस् उतै रमाइस्?
हेर इन्द्र, अब कमाइयो पनि रमाइयो पनि। अहिले नेपाल आउँदाखेरि 60-70 लाख ल्याएको छु। अब त्यतिले त पुग्ला नि।
60-70 लाख भयो भने त ब्याजले पुग्छ तँलाई।
पुऱ्यायो भने पुग्छ नि।
पुर्याउन पऱ्यो नि, नपुर्याएर हुन्छ?
इन्द्र, आज म बसेकै ठाउँतिर जाउँ, उतै खानासाना खाउँ, उतै गफसफ गरौँला, हुँदैन?
एकदम ठिक भनिस्। मेरो पनि आज मुड अफ भइरहेछ, त्यसै गरौँ। ल जाउँ।
म लैजान्छु। हजुरले जहिले नि हट लेमन मात्रै पिउनुहुन्छ हो?
यहाँ आउन थालेपछि अब त मलाई यस्तो लाग्न थाल्यो लेमन पानी मात्रै पिउँ जस्तो लाग्यो। हट त तिमी छँदैछौ नि।
हजुर पनि कुरा बनाउन कस्तो जान्नुहुन्छ है?
कुरा बनाएको होइन क्या, साँच्चीकै भनेको, बुझ न कुरा।
हस्, त्यसो भए हजुरलाई भोलिदेखि कोल्ड लेमनै ल्याइदिन्छु नि त, हाम्रो ग्यासको पैसा पनि बच्छ।
तिमी भन्छौ भने कोल्ड लेमन त के हो, विषै पिउदिउँला नि।
हजुर पनि जिस्किनुहुन्छ।
आज हट लेमन एक्स्ट्रा टेस्टी छ, किन होला?
यहाँको सबै कुरा टेस्टी नै छ, कहिलेकाहीँ अरू चिज पनि ट्राई गर्नु न।
ठिक छ, नेक्स्ट टाइम ट्राई गरौँला। अहिलेलाई कति भयो?
हजुरलाई थाहा नै छ त।
Keep the change.
धेरै खर्च पो लाग्ने रहेछ त। एउटा टरो बनाऊ भनेको बाँसै चाहिने रहेछ 200वटा, 200वटा बाँस 150को दर 0 0 0 0 0 5 दुना 10, ल 0 0 2 भयो 2 3 30,000को त बाँस चाहिने रहेछ। ज्याला अब हजार हजार त दुईजना केटाहरूलाई दिनु परेको, 15 दुना 30,000 यो गइगयो। अब मिस्त्री एकजना राख्यो भने 1500 दिनु पऱ्यो। अब 1500 रुपियाँ पैसा दिँदाखेरि 15,000 त्यो गइगयो, 500को दरले 7,500, 22,500 यो पऱ्यो। टोटल गर्दाखेरि 22,500 निक्ल्यो। भनेपछि 0 0 5 2 3 6 2 8, 82,500। ल टरै बनाउनलाई लाख रुपियाँ लाग्ने रहेछ। लगभग 1 लाख रुपियाँ पैसा चाहिँ टरो बनाउनलाई जाने रहेछ। ल गाह्रो छ, सजिलो छैन टरो बनाउनु पनि।
हेलो।
हेलो अन्जन, के छ हालखबर? म हिमाल।
ओहो सर नमस्कार, मेरो त सबै ठिक छ, हजुरको के छ सर?
मेरो नि ठिक छ। अनि के गर्दैछौ त गाउँघरतिर अहिले? त्यो हाम्रो गौरवको केही कुरा पत्ता लाग्यो त?
खै सर, मैले त गौरवको चियो चर्चो गर्न छोडिदिएँ। आजभोलि त टक्क गाईबस्तु पालेको छु, दुध दुहेको छु, सहरमा लगेर टक्क क्यानका क्यान बेचेको छु सर, त्यसमै रमाइलो छ मलाई आजभोलि। अनि सर चाहिँ आजभोलि के गर्दै हुनुहुन्छ?
बाख्रा पालनतिर लागौँ कि भनेर सोचिरहेको छु यार म त। त्यही बाख्राको खोरको लागि चाहिँ तयारी गर्नु पर्यो भनेर बाँस काट्न जान लागेको छु यार म त।
हुन्छ सर हुन्छ, दुधको भन्दा त मासुको बजार असाध्यै राम्रो छ। सरलाई धेरै धेरै शुभकामना छ सर।
धन्यवाद अन्जन, अहिलेलाई राखौँ है त।
हस् सर हस्, बाई। अहिले मेरो पनि दुध लिएर जाने बेला भयो, पछि कुरा गरौँ ल।
हेर्नुहोस् मनम दाइ, दायाँ बायाँ नलाग्नुहोस्, बुढेसकाले छोइसक्यो, छोडिदिनुहोस् मन्दिरलाई, लागौँ अब जुनुतिर।
कुरा त ठिकै हो, तर मलाई के जुनुले पत्याउली त?
किन नपत्याउनु नि दाइ, अलिकति उमेर मात्रै ढल्क्या थियो भने अरू केमा कम छ र दाइ? धन भने धन छ, मन भने मन छ।
दाइको नामै बनाएर
हो त हो केटा हो, के अब जुनुले नै फकाउने हो त?
हो दाइ हो, हराएको खोज्नुभन्दा भेटाएकैमा सन्तोष मान्नुहोस् दाइ।
हो भन्दा दाइ, मन्दिरभन्दा जुनु नै ठिक छ त।
ल जाउँ न त, जाउँ ल।
झन् त जाने दाइ, हामी कहाँ जाने दाइ?
हेरे केटा हो, अब साँझ पनि परिसक्यो, अब भोक पनि लागिरहेछ, अब रेस्टुरेन्टतिर जाउँ, उतै खाजा खाउँ, अनि जुनुलाई पनि उतै लाइन मारौँ।
मनम दाइ मनकै कुरा भन्नुभयो, मनकै कुरा भन्नुभयो।
हो दाइ, जाउँ त जाउँ, उतै जाउँ।
ल जाने हो त? ल बसौँ गाडीमा, ल बस, ल मामा ल।
मम्मी खाना पाकेन भनेको।
पाक्यो, पक्न एकछिन, बाबा आइसिन्छ अनि खाउँला।
म एक्लै खान्छु, तपाईँ कुरेर बस्नु, म त कुर्न सक्दिनँ।
पखाइ, म बाबालाई एकछिन फोन गर्छु।
ल।
एकछिन है। हेलो, होइन किन फोन गर्दै आउने? हँ,
होइन हजुर, बिहानै रक्सी खाएर बसिएको हो कि क्या हो? स्वर त लटपटिएको छ नि।
मैले खाएँ, तँलाई केही भन्नु छ?
खाना खान आउनुहोस् न, हामी यहाँ कुरेर बसिरहेका छौँ।
होइन, तैँले मलाई किन कुर्नु पर्यो? हँ, तँ खान, म खान्न आज, फोन राख।
हेलो हेलो, फोन पो काटिएछ होइन? कति छिटो फोन काट्नु पर्यो भने? यसको बाउ छोरीले पनि मेरो ज्यानै खाने भए।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले उपलब्ध।
मोबाइल स्विच अफ राखेर कहाँ चाहिँ मरिछे भने यति बेलासम्म आउँदिनँ। कोहीलाई भोक लागेर मर्नु भएको छ, कोही 11 बजीसम्म भात खान आउँदैनन्। हे भगवान्, मलाई त हैरान बनाइसके यो छोराछोरी बाउ सबले। हिँड खाना खान त पनि अब आइज।
कति न माया गरे जस्तो बुढी मलाई कुरेर बसेको छ अरे। कुरे मलाई बाल मतलब आफू यहाँ यस्तो इन्जोय रिल्याक्स भयो नि त।
त्यही त, घर गृहस्थीको कुरा यो खाने बेला आयो भने टेन्सनै हुन्छ। हेरे रे, आफू त एक्लो मान्छे, जहाँ गयो तिनै खायो, जहाँ बस्यो तिनै रमायो।
जिन्दगी त तेरो जस्तो नै ह्याप्पी हो यार। न स्वास्नीको किचकिच सुन्नुपर्ने, न छोरीछोरीको घुर्की सुन्नुपर्ने, एक्लै खायो एक्लै रमायो यार, एकदम ह्याप्पी लाइफ यार तेरो।
यस्तो भन्ने मान्छेले बिहे किन गरेको त?
अब अहिले पछुतो मानेर के गर्नु यार, पहिला बिहे गरेपछि के के न हुन्छ के के न पाइन्छ जस्तो लाग्यो, अहिले त झ्याउ यार।
ल अब खाना खान जाने गामे। चस्मा त लाउनै पर्यो नि यार, खाएको देख्दैन नि क्या मान्छेले। हिँड उठ। होइन जहिले नि अघि लाउँछु क्या यसले। होइन।
जुनुलाई एकचोटि बोलाउनु पऱ्यो क्या। रामशिला, जुनुलाई बोलाउन एकचोटि।
हुन्छ बोलाउँ।
बोलाउ। जुनु, जुनु, एकचोटि यहाँ आउन। जुनु, यहाँ सँगै बसेर खाना खाउँ न।
म बसेर खानु मिल्दैन सर, हजुरहरूलाई के चाहिन्छ कि अर्डर गर्नु।
के मोमो खाने? चिकन मगाऊ?
नखाने।
यसो गरौँ बहिनी, चाउमिन बनाऊ, चाउमिन।
अरू के ल्याउँ भन्नुहोस् न सर।
मोमो पर्दैन, बरु तिमीसँग बसेर एउटा सानो कुरा गर्नु थियो क्या।
के कुरा हो भन्नुहोस् न सर।
म 12 बजीतिर आउँछु है, तिमी र म बसेर सँगै एउटा गोप्य कुरा गर्नुपर्छ है।
भइहाल्छ नि सर, आउनुहोस् न।
हो नि त तरिका, भोलि एक्लै आउनुहोस्, आनन्दले फकाएर बस्नुहोस्।
हो नि दाइ, राम्रोसँग फकाउनुहोस् न, कुरा मिलिहाल्छ नि।
अरू के ल्याउनु कि सर?
अरू त अहिलेलाई खास केही पर्दैन है, बरु तिमी यहाँ बस न, तिमीसँग बसेर सँगै खानु मन लागेको छ क्या।
मेरो अरू ग्राहकहरू पनि छ, म बस्न मिल्दैन।
ओइ जुनु, यता आइज त छिटो।
केटा हो, तिमीलाई के खानु मन लागेको छ? जे खानु मन लागेको छ मगाएर खाऊ, म छु। भन के खाने?
एक प्लेट चिकन मगाउनु त।
एक प्लेट चिकन मात्रै?
अँ,
के चाहिन्छ? जे जे चाहिन्छ मगाएर खाने, म छु यहाँ। मगाऊ मगाऊ, म भएसम्म धन्नै नभए।
एक प्लेट पुग्छ दाइ।
ए चिकन ल्यायो
दाइ, यो सकेछ।
ए सुन्नु, त्यो अर्को एक फुल पनि लिएर आऊ ल, यहाँ सकिएछ है।
अरू के लिनुहुन्छ सर?
ए के खाने? ग्रिन सलाद अलिकति खाने कि?
नै म यति लास्ट यार, यो टन्न एकदम।
सागर, तँसँग धेरै वर्षपछि रक्सी खाँदाखेरि यति रमाइलो यार, इन्जोय।
आज बिहानदेखि खाइयो इन्द्र, धेरै पछि तँसँग बसेर खाएको, आज जस्तो रमाइलो कहिले भएन।
Thank you यार, thank you. ल स्वाट्ट स्वाट्ट पार यार।
राम्ने यार, के चाटिरह यार, रक्सी चाट्छ कस्तो इन इन इन
कागती खाएको हो। ल
बढी नै रहेछ नि यार, हाने यार।
हिँड्नु म आउँछु।
ए पैसा कति हो? के भन्छ यार?
एकछिन बजार
हुन्छ।
नरिसाउने यार।
अमर।
हजुर सर।
यो रेस्टुरेन्टमा सबभन्दा राम्रो, सबभन्दा महँगो चिज के छ त्यो चाहिँ हेर्द बाबु।
एकैछिन सर, म यो हेरेर हजुरलाई भनिहाल्छु है। यहाँ चाहिँ हजुरको के छ, यहाँको स्पेसल चाहिँ पोर्क सेकुवा रहेछ। यो चाहिँ पर केजी 1150 रहेछ। यो चाहिँ केजीमा आउने रहेछ सर। अनि यो चिकन चिलीहरू, मटन सेकुवाहरू सबै छ सर। जे हेऱ्यो त्यही खाउँ खाउँ लाग्छ, हजुरलाई के मनपर्छ। अनि त्यसपछि आएर थुक्पा पनि छ, फ्राई राइस होइन, यो अब यो के अरे खाजा सेटहरू, एभ्रिथिङ एकदम जे हेरे खाउँ खाउँ लाग्ने छ सर। हजुरलाई के मनपर्छ?
मलाई त अमरलाई जे मनपर्छ त्यही मनपर्छ, जे जे छ मगाए हुन्छ।
म वेटरलाई बोलाउँ त दाइ? नानी,
हजुर के लिनुहुन्छ?
हामीलाई 2 प्लेट पोर्क सेकुवा, अनि आएर फ्राई राइस एउटा, अनि पिज्जा एउटा। अरू के लिनुहुन्छ दाइ?
चिसो पनि दुईटा।
चिसो पनि दुईटा।
ल साउनी, दुध 40 लिटर आयो। अब क्रमशः फेरि बढ्दै पनि जान्छ, हरियोपरियो आउँदैछ। अब गाईबस्तुले मजाले दुध दिन्छ। आजलाई 40 लिटर आएको छ। अब पेमेन्टको चाहिँ महिना मरेपछि गर्नु पर्ला हेर्नुहोस्। अब म पनि यताउता गरेर बल्ल बल्ल एउटा फर्म राखेको छु। अब गाईबस्तुलाई दुधाना नि खुवाउनै पर्यो, अब काम गर्नु पर्यो, आफ्नो पारिश्रमिक पनि चाहियो। महिनामा चाहिँ गरौँ है साउनी।
जुनु, ओइ जुनु। किचन सफा गरिस्, भाँडाहरू मिलाइस्, पुछपाछ गरिस्, अनि ढोकाहरू सबै लगाइस् त? ल यो लिस्ट लि, भोलि टाइममै आइज नि फेरि, अनि सामान पनि लिएर आइज। ल अहिले हामी रेस्टुरेन्ट बन्द गरेर जाउँ।
हेलो, अँ दाइ कहाँ हुनुहुन्छ? म यहाँ लोकेसनमै छु। हस्।
हजुर नै हो।
हजुर मै हो। बस्दा हुन्छ?
उचो हाइट होइन त?
हजुर हो। हस्।
भयो।
हजुर भयो।
यहीँ हो हजुरको?
हजुर यहीँ यतै रोकिदिनुहोस् है।
हुन्छ।
हस्, धन्यवाद। खै इसावा छ?
छ।
दिनु त। त्यहाँ आयो हेर्नु त। हस्।
हजुरको बसाइ यहीँ हो?
हजुर यहीँ हो।
ए फेरि फेरि लानु पऱ्यो भने फोन गर्दा हुन्छ है।
ए भइहाल्छ नि, यस्तो अँध्यारो बेलामा सहयोग गर्नुभएको छ, चाहिएको बेलामा भनौँला नि है।
ए हस्, म पनि बस्ने यतै हो, त्यही भएर है।
हस् धन्यवाद। ए हुन्छ, हस् हस् धन्यवाद।
ल बिस्तारै जानु है त।
ए भइहाल्छ नि।
पैसै मात्र प्यारो यहाँ, प्राण प्यारो छैन। सम्पत्ति नै ठुलो यहाँ, सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ, प्राण प्यारो छैन। सम्पत्ति नै ठुलो यहाँ, सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्,
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब किताब।